रबि लामिछानेप्रति एउटा जुन रबि लामिछानेको जुन बढ्दो पपुलारिटी, नेपाली जनताप्रति, नेपाली जनताको जुन रबि लामिछानेप्रति जुन आकर्षण होइन, त्यो कुरालाई देखिसकेपछि स्पेसली नेपाली काङ्ग्रेस र नेकपा एमाले होइन, यिनीहरूको जुन तपाईँको मध्यराति 1 बजे होइन, 1 बजे जुन गठबन्धन हुँदै गर्दा र सरकार बन्दै गर्दाखेरिको यो यसको जुन तपाईँको नेचरै ठिक थिएन क्या होइन, नियतै ठिक छैन क्या, नियतै ठिक छैन, नियतै ठिक छैन।
हो हो हजुर ए बनावटै ठिक छैन, आधार पनि ठिक छैन, आधार नै ठिक
यो नियतै तपाईँलाई रबि लामिछाने लगायत नेकपा एमाले र नेकपा काङ्ग्रेसको विरुद्धमा अगाडि बढ्ने व्यक्तिहरू, ताकि भोलिको दिनमा 50औं वर्षसम्म पनि कुनै पनि युवाहरूले भन्नेहरूले अथवा कुनै पनि तपाईँ राजनीतिक दलहरूले हाम्रो विषयमा चाहिँ एउटा आवाज उठाउन नसकोस् भन्ने अभिप्रायले त्यो प्रपञ्च रचेर गरिएको राजनीतिको एउटा प्रतिशोध नै हो, कुरा बुझ्नु भएन।
ए
त्यो प्रतिशोधको रूपमा तपाईँलाई विभिन्न कानुनको छिद्रहरूमा टेकेर कुरा बुझ्नु भएन, रबि लामिछानेलाई तपाईँको 80-90 दिनसम्म जेलको कटघरीमा राख्ने र तपाईँको बयानको नाममा तपाईँलाई बिरालोले बच्चा सारे जस्तो यता र उता यता र उता गरेर 90 दिनसम्म झुलाउने काम त भयो। यति भइसकेपछि अब केही न केही त दिनु पर्यो, के दिने त? सहकारीमा त केही देखिएन, अपचलनमा देखिएन, उसले डाइरेक्ट पैसा लिएको त कहीँ पनि देखिएन होइन। र जुन बेला 65 करोड पैसा तपाईँलाई गोर्खा मिडिया नेटवर्कमा आयो, त्यो बेला त्यो पैसा आएको 7 महिना 29 दिनपछि मात्रै उनी गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। त्यो पैसा ल्याउनेलाई उनको कहीँ पनि तपाईँको साङ्गठनिक रूपमा चाहिँ त्यो अभिप्राय देखिँदैन। अब त्यो नभइसके पछाडि अब अरू के छ त सजिलो होइन। अब नेपालको तपाईँलाई सम्पत्ति शुद्धिकरण भनेको सिधै प्रधानमन्त्रीको हातबाट चल्ने हो, हातमा हुने हो त्यो होइन, त्यसको प्रमुख ह्यान्डल गरेको हुने हो त्यो
होइन, जो पनि समस्या सक्छ, जो पनि थुनिन सक्छ अथवा कारबाही आउन सक्छ,
हो। त्यसो हुँदाखेरि तपाईँलाई एउटा सम्पत्ति शुद्धिकरणको केस भनेको सबभन्दा सजिलो केस भयो, किनभने सबै
अलिकति जाग्न सकिन्छ है,
कुराको तपाईँलाई स्पष्टीकरण र सबै एक एक पैसाको भेरिफिकेसन दिन जो कसैलाई पनि गाह्रो हुन्छ, कुरा बुझ्नु भएन।
गाह्रो हुन्छ।
र इभन जसले अहिले तपाईँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्दैछन् त्यो व्यक्तिले लगाएको त्यो कोट त्यसले लगाएको जुत्तालाई पनि तपाईँको अहिले सम्पत्ति शुद्धिकरण हाल्ने पनि प्रमाण गर्न सक्दैन नि त हो। त्यसो हुँदाखेरि वास्तविक रूपमा तपाईँले सम्पत्ति शुद्धिकरण गर्ने हो भने हिजो आएको व्यक्तिको होइन क्या, उनले आफूले कहाँ कहाँ काम गर्यो, उनले बिजनेस गर्यो, व्यापार गर्यो, जागिर खायो होइन, बिहे गर्यो, सम्पत्ति पैसा भएको पैसावाला श्रीमतीसँग बिहे गर्यो, त्यहाँतिर जाने होइन क्या।
एउटा नजिक
सम्पत्ति शुद्धिकरण गर्ने हो भने नेपालको तपाईँलाई नेतृत्व तहमा बसेर, कर्मचारी तहमा बसेर अस्वाभाविक रूपमा जसले सम्पत्ति कमाएको छ त्यो सम्पत्ति कहाँबाट आयो भने छानबिन गर्ने कुरा ठिकै हो क्या। तर रबि लामिछानेको केसमा तपाईँलाई सम्पत्ति शुद्धिकरण जरुरी होइन नि, कुरा बुझ्नु भएन होइन।
ब्याङ्किङ कारोबार हेर्नु 27
एउटा ब्याङ्कको कारोबार त बाबा यस्तो छ, सबभन्दा पहिला कुरो सुन्नु न, सबभन्दा भन्दा त जे भन्दा पनि भयो नि होइन, जे भन्दा पनि भयो नि।
28 ठगिया मात्रै उनलाई अभियोजन होइन। रबि लामिछाने समेत प्रतिवाद
उनको कुरा सुन्न होइन, उनको कुरा सुन्न पाएको छैन, उनको कुरा सुन्नु होइन होइन, कतिपय कुरा उनलाई सुन्न पनि दिएन, नेपाली जनता भेट्न पनि दिएन, बोल्न पनि दिँदैन, आफ्नो तर्फ जे भन्दा नि हुन्छ, तर जे भन्दैमा र तपाईँ अभियोजन दर्ता गराउँदैमा, मुद्दा हाल्दैमा त्यो व्यक्ति दोषी हो भन्न मिल्दैन, कुरा बुझ्नु भएन। अब न्यायमूर्तिहरू छन् त्यहाँ, कानुन छ, अदालत छ, अदालत छ
राष्ट्रपति डोनाल्ड ट्रम्प पनि अहिले हेर्नुहोस् है, दोस्रो कार्यकालको लागि 2016मा उहाँ प्रथम पटक निर्वाचित भयो, यो बिचमा फेरि जो बाइडेन भयो, अहिले फेरि अब जनवरी 20देखि उनले शपथ लिँदैछ। अमेरिका राष्ट्रपतिलाई पनि बलात्कारको मुद्दा थियो तर अदालतले सफाइ दियो भयो,
होइन। यिनीहरूले त सक्दाखेरि तपाईँलाई शालिग्राम पुरासैनीको काण्डमै ज्यानमारा बनाएरै, मतियार बनाएरै ज्यानमारा बनाउन मार्नलाई प्रोत्साहित गरेको भनेर उसलाई आजीवन जेल कारावास गर्न सक्थे क्या। यिनीहरूको चाहना त त्यो थियो नि, त्यो थियो नि।
त्यही थियो, सकेनन्,
तर न्यायालयले त त्यो आधार र प्रमाण चाहियो नि त, आधार प्रमाण नभइसकेपछि सफाइ पाए।
सफाइ दियो नि।
त्यो हुँदाखेरि सुन्यो होइन, यसो छ, भिडले न्याय दिने भए चाहिँ अस्ति न्याय दिइसक्थ्यो नि होइन।
तर भिडले न्याय दियो पनि भन्छ नि, ए
भिडको पनि त भिड पनि त नेपाली जनता, बुजुर्ग नेपाली जनता हो नि, आवाज हो नि त। हामीले कुनै पनि निर्णय गर्दाखेरि तपाईँलाई समाजले के भनिरहेको छ होइन, जस्तो तपाईँ 10जना बसेर मैले निर्णय गर्दैछु भने बाँकी 10जनाले के बोल्दैछन् भन्ने कुरालाई पनि मैले ख्याल त गर्नुपर्छ होला नि त।
निकै प्रभाव त रहन्छ।
बस म मात्रै जान्ने, म मात्रै बुझेँ, बाँकी 10जनाको बेकुफ भन्न मिल्दैन होला नि। हो, त्यो पचासौँ हजारको सङ्ख्यामा आएका नेपाली जनता पनि बेकुफ होइनन् होइन। त्यो पचासौँ हजार नेपाली जनता पनि एउटा तपाईँ एउटा सक्षम र बुद्धिजीवी नेपालीहरू हुन्, सचेत नेपालीहरू हुन्। त्यति मात्र होइन, तपाईँलाई विश्व मिडियाले अहिले एकजना व्यक्तिप्रति तपाईँलाई बायस भएर होइन प्रतिशोधको राजनीति रूपमा अहिले सरकार ओर्लिरहेको छ भन्ने कुरा आएको छ।
सिङ्गो राज्य
100% प्रतिशोध हो, 100% प्रतिशोध हो।
तर प्रमाणहरू आयो नि तेजराज
ए बाबा, प्रमाण सबभन्दा पहिलो कुरो
रबि लामिछाने त गोर्खा मिडिया छाडेपछि पनि कति पैसा दिएको भनेर सञ्चार माध्यम आएका केही सञ्चार माध्यमले आयो। अहिले पनि हेर्नुहोस् है, गोर्खा मिडिया छोडेपछि उनी तलब भत्ता बुझ्न छोडेनन् भन्ने कुरा आयो क्या।
यस्तो छ, तिमीले सुन्नु, तपाईँले कस्तो मिडियाबाट आयो भन्ने बुझ्नु पऱ्यो के, तपाईँ मार्फत आयो कि 12 भाइ मिडियाबाट आयो भन्ने कुरा बुझ्नु होला, कुरा बुझ्नु होइन। यी 12 भाइ मिडियाबाट आएको कुरा पत्याउन छोडिदिन्छु, मिडिया होइन।
जो व्यक्तिगत रूपमा एउटा व्यक्तिको बायस भएर कुनै व्यक्तिलाई सकाउनको निमित्त, आफ्नो खल्ती भर्नको निमित्त एउटा पत्रकारिताको एउटा मिडियाको इथिक्सलाई बिर्सेर होइन त्यो अपराधमा लाग्छ भने त्यसलाई मिडिया भन्न सकिँदैन।
होइन, छविलाल जोशीले पनि बयान आइतबार दिए, उनले रवि र मिलेर आर्थिक कारोबार गर्थे, उनीहरू दुईजनालाई सबै कुरा थाहा छ भनेर उनले अकाउन्टेन्टले पनि सबै चेकमा हस्ताक्षर चाहिँ रविकै चल्थ्यो भनेर भनिरहेको कुरा आइरहेको
सुनिदिनुहोस्। अब सुन्नु, म छविला यस्तो छ सबभन्दा ए बाबा एउटा कुरा के बुझ्नु पर्यो हामीले भने यो गोर्खा मिडिया नेटवर्क खोल्दाखेरि भनेको छवि र जीवी दुईजना उपाध्यक्ष दुईजना मिलेर खोलेको सङ्गठन हो त्यो होइन।
तेरो उपाध्यक्ष
त्यो सङ्गठन केही महिना चलिसकेपछि अब अझै अगाडि बढाउनको लागि चाहिँ एउटा पपुलर व्यक्ति ल्याउनुपर्छ भन्ने बहानामा रबि लामिछानेलाई अप्रोच गरियो होइन। उनले प्रपोजलाई स्वीकार गरे, एउटा मिडिया कर्मी हुन्, म त्यही मिडियामा यहाँ जे चलिरहेको छु त्यो त्यहाँ गएर चलाउन सकिहाल्छु भन्ने कुरा भयो।
हो
त्यति मात्रै होइन बाबा, उहाँलाई त सेवा सुविधा 6 लाख रुपियाँ तलब पनि दिन्छु होइन, स्यालेरीलाई मान्छे काम गर्छ नि त।
हो।
अर्को कुरा भनेको चाहिँ तपाईँको एउटा पपुलारिटीको आधारले तपाईँ आफ्नै सम्झेर काम गर्नुहोस्, यो मिडियामा 15% तपाईँलाई स्वेप सेयर दिन्छ, तपाईँ लगानी गर्नु पर्दैन भन्ने उनीलाई अफर दियो, उनी काम गरे हेर्नुहोस्।
तर सहकारी पैसा अहिले बहाना गरे, तर सहकारीकै पैसा रहेछ त्यो भनेर फेरि सञ्चारमा त्यो आएको छ है।
सुन्नुहोस्, अनि उनी सुन्नु सुन्नु
हेर्नु, स्वेट सेयर भनेर रविले ढाँटे भन्ने कुरा आयो फेरि।
सुन्नु न, यस्तो छ। सबभन्दा पहिला कुरा भनेको सहकारी 1 करोड 80 लाखको 1 करोड 80 लाखको सेयर हो नि त उनले लिएको।
हो,
1 करोड 80 लाख पैसा लिएको नदेखियो, न उनले बुझाएको कहीँ भेट्यो प्रमाण अहिलेसम्म। उनले बुझाएको छ नि त कागज मात्रै हो, न उनले बाहिर निस्किने बेलामा 1 करोड 80 लाख रुपियाँ लिएर निस्कियो क्या। उनले कागजी रूपमा सेयर लिएको थियो, कागजी रूपमा फिर्ता गरे। कुरा बुझ्नु भएन? यो कुरा दोष छँदै छैन क्या।
त्यसो भए
अनि अर्को कुरा रह्यो चेक काटेको सवालमा। ए बाबा, काम गर्ने कर्मचारीले एमडी भइसकेपछि त चेक स्यालेरी त कसले एकाउन्टेन्टले दिनु पर्यो होला होइन? एकाउन्टेन्टले सिग्नेचर गर्नुभन्दा पूर्व त एमडीले सिग्नेचर गर्नुपर्छ नि। या त संस्था सुन्नु सुन्नु, या त
रवि गोरु छैन भन्न
एमडीले साइन गर्नु पर्यो, या त चेयरम्यानले साइन गर्नु पर्यो। कुरा बुझ्नु भएन?
हो,
अब त्यसमा तपाईँलाई एमडीले जिम्मेवारी दियो भने एमडीले चेक काट्ने कुन ठुलो कुरो भयो त भनेको कुरा बुझ्नु भएन?
हजुर हो।
अर्को कुरा भनेको चाहिँ उनले चेक के को लागि काट्यो त भन्ने कुरा हो होइन? चेक उनले तपाईँलाई कुनै एउटा गलत कामको लागि काट्यो त होइन होला, त्यही काम गर्ने कर्मचारीको हकमा काटे।
होइन, सहकारीको सहकारी सहकारी
कुरा बुझ्नु। ल अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नु सुन्नु, ए तपाईँ ट्र्याकमा आउनुभयो, ट्र्याकमा आउनुभयो।
हो हो।
अब के रह्यो? सञ्चालक समितिले म त्यहाँ आएँ।
नै अर्को कुरा, सहकारी जीबी राईले सहकारीबाट पैसा ल्याएको मलाई थाहा छैन, सहकारीबाट गोर्खा मिडियामा आएको पैसा आएको कुरा मलाई थाहा छैन भन्दाखेरि चेकै काटेको आधारले त उनको त्यो पहिलाको बयान त खण्डित भयो नि, होइन र?
ए प्रभु, यो संस्था चलाउनको लागि होइन हामीले फलानु सहकारी यति लोन छ त्यसो ब्याज तिर्नु पर्ने अथवा फलानु सहकारी नाममा चेक काटिदिनुहोस् भनेर तपाईँलाई सञ्चालक समितिले अर्डर गरेपछि त उनले काटिदिनु भयो के अरे? किन दिने सहकारीलाई?
हो
कसले ल्यायो ऋण, कति पर्सेन्टमा ल्यायो, कसरी ल्यायो होइन, गैर कानुनी ढङ्गमा ल्यायो कि ल्याब चाहिँ हान्यो कि हानेन, त्यो कुरा सोध्न मिल्छ होला भनेको क्या।
हो,
त्यो त कुनै पनि तपाईँको सवालै होइन त भने, सवालै होइन, सवालै होइन नि।
कर्मचारी भएर सञ्चालक त्यो निर्णय मात्रै मानेको कर्मचारी
उनी त्यो सिआइबी हुन्छ भने त्यो पैसा किन ल्यायो, कहाँ ल्यायो, बाध्य कसरी बाजिन्छ भने?
बयान त भाजियो नि त, होइन? होइन, सहकारीबाट गोर्खा मिडियामा सहकारीबाट आएको पैसा बारे मलाई थाहा छैन भनिराख्दाखेरि सहकारीकै चेक काट्दाखेरि त सहकारीको पैसा आएको रहेछ भन्ने कुरामा त उनी जानकार रहेछ नि, होइन र?
ए बाबा, सहकारी यस्तो छ, अब जीबी राई त्यो सहकारी संस्थाको पनि सञ्चालक हुन् होइन?
हो हो
जीबी राई नै त्यो गोर्खा मिडिया लिगको सञ्चालक हुन्।
हो
अनि सञ्चालकले मेरो सहकारीको नाममा त्यो चेक काट्दैन, त्यहाँ पैसा चाहियो भनेपछि काट्नु परेन, पऱ्यो होला नि होइन भने त उनले पाउने त स्यालेरीसँग सवाल हो नि उनलाई, उनले आफ्नो ड्युटी गर्ने हो, तलब पाउने हो। कम्पनी फाइदामा गयो भने 15% फाइदा लिने हो, कम्पनी घाटामा गयो भने 15% घाटा लिने हो, त्यति होइन भने।
हो हो।
अनि त्यो एउटा त्यो छिद्रमा टेकेर कहीँ कतै तपाईँको नभेटेपछि त्यो छिद्रमा टेकेर यहाँसम्मको तपाईँलाई अहिले जुन गरिँदैछ नि, यो एक किसिमले तपाईँलाई राजनीतिक प्रस्तुत नभए के हो त? यद्यपि राजनीतिक प्रस्तुत होइन भने सुन्नु, राजनीतिक
एउटा एमाले नेता हेर्नुहोस् है, पहाडी समथिङ पहाडीको चाहिँ विषयमा चाहिँ अब उनले पनि अब सहकारी पैसा लिएको कुराहरू झन्डै 15 लाख लिएको कुराहरू उनलाई चाहिँ प्रतिवादी बनाइएन छ। ल हेर्नु, साक्षी मात्रै बनाइएन।
बनाइँदैन बाबा, तपाईँलाई 88 अर्बमा 88 अर्ब सुन्नु न, यो 88 जुन अहिले सहकारी ठगिएको 88 अर्बमा सबै एमाले र काङ्ग्रेसका व्यक्तिहरू छन् त, खोइ त हालेको भनेको छ हालेको।
आफ्ना पाखाहरूलाई पाखा गरे हो यो ए
अर्को कुरा त दुई दुई डेढ डेढ वर्ष लगाएर होइन त्यो संसदीय समिति बनाएर सूर्य थापाको नेतृत्वको टोलीले धनराज गुरुङ र तपाईँको ऋषिकेश पोखरेल तिनले दोषी छन्, उनीहरूलाई कारवाही गर्नुपर्छ सिफारिस गरेको होइन, उनीहरूलाई कारवाही भयो त?
होइन, पक्राउपुरी जारी भयो नि त। अनि घरमै भएको मान्छेलाई पनि फरार सूचीमा राखियो भन्ने कुरा नै आयो त,
सबैभन्दा पहिला कुरो धनराजलाई कारवाही भयो, धनराज जेलमा छन्, त्यो बयान त भयो, के भयो बयान?
बयान त भयो नि।
बयान भयो होइन, बयान भयो भन्ने कुरा होइन, सुटुक्क बयान भयो भन्ने कुरा।
तपाईँले सुन्नुभयो? तपाईँले सुन्नुभयो? तपाईँले देख्नुभयो? सुटुक्कमा रबि लामिछाने गर्दा भइहाल्थ्यो त, होइन?
ए
रबि लामिछाने त तपाईँलाई साँच्चै भन्यो भने तपाईँलाई संसदमा यो 50 लाख नेपालीको अरबौँ पैसा ठगेर भाग्ने फटाहरू कोही पनि जोगिनु हुँदैन। उनीहरूको घर लिलाम गरेर भए पनि, उनीहरूको सम्पत्ति बेचबिखन गरेर भए पनि नेपाली जनताको पैसा चाहिँ उठाउनुपर्छ, सरकारले एड्रेस गर्नुपर्छ। सबैभन्दा पहिला संसदमा बोल्ने व्यक्ति रबि लामिछाने हुन्, होइन? र जनताको पक्षमा बोल्ने, सहकारी पीडितहरूको पक्षमा बोल्ने व्यक्तिलाई भित्र थुनिदिने, होइन? अनि तपाईँको पीडकहरू चाहिँ बाहिर बसेर मोज गर्ने, अनि तपाईँको उसलाई चाहिँ सघाउन खोज्दाखेरि नेपाली जनताले यो कुरा बुझ्दैन भनेछ।
होइन, सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ अब रबि लामिछाने भनेको मुलुकको चौथो राजनीतिक दलको प्रमुख नेता सभापति हुन् भनेपछि अब जसरी रबि लामिछानेको
के नेपाली काङ्ग्रेसको उपसभापति होइनन् धनराज गुरुङ?
सम्पत्ति शुद्धिकरण हुनुपर्छ अब।
नेपाली काङ्ग्रेसको धनराज गुरुङ उपसभापति होइनन्? उनको सम्पत्ति शुद्धिकरण हुनु पर्दैन, होइन?
हो
उनले तपाईँलाई एउटा आफूसँग बसिरहेको श्रीमतीसँग अहिले पनि बस्ने, सँगै बस्ने, अनि तपाईँको वर्षौँदेखि तपाईँलाई डिभोर्स गरेर नाटक गरेर देशलाई दिन पाइन्छ, होइन? अनि त्यो केपी शर्मा ओलीको नाक भाँचिने गरेर ठेल्ने तिनै होइनन्? अनि कसरी यिनीहरूको आन्द्रा गाँस्यो फेरि?
ए होइन, कसरी गाँसियो त हाम्रो?
कसरी आन्द्रा गाँस्यो? स्वार्थ मिलेर साट्ने हो।
ए स्वार्थ, ए
गिरिबन्धुसँग तपाईँको भुटानी शरणार्थी साटे भएको त्यही हो।
ए त्यही, ए स्वार्थ मिलेपछि काण्ड पनि साथ।
नत्र भने यत्रो उठेको कुरा गिरिबन्धुको फाइल खुल्यो, खुल्यो। भुटानी शरणार्थी काण्डका प्रमुख नायकहरू त्यहीभित्र छन्, खुल्यो। टिकापुर जग्गा काण्डका माइती त्यही छन्, खुल्यो। नेपाल सरकारको स्काउटको जग्गा खाने मान्छे मन्त्रीहरू बसेका छन्, अहिले खुल्यो फाइल, हेर्नु भएको छ? भर्खर तपाईँको लीला बल्लभ अधिकारी 11-11 जनालाई मुद्दा चल्ने, उनलाई मुद्दा कुनै पनि तपाईँको मुद्दा नलाग्ने, त्यस्तो पनि हुन्छ कानुन राज्यमा।
होइन, तस्करीको आरोप लाग्यो, तर जो अब जापान गएपछि मेरो परिवार केही राम्रो होला, आफ्नो भविष्य सुन्दर होला, परिवारको भविष्य सुन्दर होला भनेर 10 लाख 10 लाख पैसा बुझाउने चाहिँ जेलमा भयो।
आफ्नो घरबारी गिर्मी राखेर, धरौटी राखेर 12-15 लाख रुपियाँ पैसा बुझाएर, होइन, पैसा बुझाएर इमान्दारतिर जाने मान्छे चाहिँ जेलमा परे, होइन?
ए
अनि नेपाली जनताको लाखौँ पैसा लुट्ने, लुटेर चाहिँ तपाईँलाई मुद्दै नलाग्ने, मुद्दै नलाग्ने, यस्तो पनि हुन्छ भने तपाईँ हामी नेपालमा छौँ अहिले 21औं शताब्दीमा छौँ यार, कानुनी राज्यमा छौँ भने तपाईँ हामीलाई यो कुरा बोल्नलाई डर लाग्छ? यो कुरा सरकारलाई कुरकुरी लाग्दैन? त्यो सरकारमा बस्ने मान्छेहरूको त्यो घरमा श्रीमती बुढी बच्चाहरू छैनन्, विवेक होला त? बच्चाहरूले पनि कुरी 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 भने जिस्काउला त लाज हुँदैन? त्यो सेरा त्यो सूर्यबहादुर थापा भन्ने मान्छे के बोल्छ हेर्नुहोस् त। कुनै बेला मिडियामा आएर तपाईँको उहाँको कहीँ एकै रुपियाँ पैसा लिएको कहीँ कतै भेटिएन, सहकारीमा उनको कहीँ कतै भेट्न सकिएन भन्ने, अनि आज आएर मैले कहिले भने भन्ने। ए बाबा, सत्यलाई सत्य भन्न नसक्नु, असत्यलाई असत्य भन्न नसक्नु भने के जिन्दगी हो यार। त्यसरी कसैको हली भएर, कसैको तपाईँको एक किसिमको तपाईँको रिमोटबाट चल्ने रिमोटिङ भएर बाँच्नुभन्दा त नभएको ठिक।
हजुर, अहिले अब रबि लामिछाने विरुद्ध जसरी अब सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति चोरीमा मुद्दा दर्ता भयो, त्यसले गर्दाखेरि अब उनको पद स्वत अब सांसद पद चाहिँ निलम्बन भयो भन्ने कुरा होइन। यद्यपि संसद सचिवालयलाई सरकारी वकिल कार्यालयले लेख्यो, अब त्यहाँको न्यायाधिवक्ता कमला काफ्लेले सञ्चारकर्मीलाई समेत भन्नुभयो, तर अहिलेसम्म निलम्बन भएको अवस्था भनेर संसद सचिवालयले त्यो जानकारी चाहिँ गराएको अवस्था छैन।
यस्तो छ, यस्तो छ सब।
अब माननीय सांसद सोभिता गौतम र अर्का एकजना सांसद अब संसद सचिवालयमा पुगेर सभामुखलाई भेटेर निलम्बन हुँदैन भनेर त्यो कानुनका दफाहरू पनि हेराउनु भयो, देखाउनु भयो। कसरी हेर्नुहुन्छ अब उनको पद स्वतः निलम्बन भयो कि भएको छैन? तपाईँलाई के लाग्छ?
यस्तो छ, सबभन्दा पहिला कुरो उनको पद अहिले निलम्बनमा हुनु भनेको तपाईँलाई 11 लाख मतदाताको अपमान हो।
पर्छ कि हुनु पर्दैन?
कुरा बुझ्नु भएन? कसैको नाममा तपाईँलाई एउटा कसैले मुद्दा हाल्दैमा, होइन, त्यो कसैले मुद्दा हाल्दैमा, मुद्दा मात्रै मुद्दा भर्खर तपाईँको एउटा तपाईँको दर्ता प्रतिक्रिया छ, उनको तपाईँलाई अहिले बयान पनि सुरुवात भएको छैन, अनि यो तपाईँलाई उनको पदलाई निलम्बन गर्ने हतारो किन?
तारो चाहिँ किन निलम्बन भयो? दर्ताको प्रक्रियामा भयो भइसक्यो।
यहाँ थाहा हुँदैन कुन नियत, यहाँ नियत के हो भनेको थाहा हुन्न।
ए ए उनलाई राजनीतिक भविष्य समाप्त।
ए बाबा नियत, ए बाबा कसले जान्दैन यद्यपि रबि लामिछाने दोषी रहेछन् भने सहकारीमा उनले जानी जानी तपाईँ एउटा तपाईँको प्रपञ्च रचेर, होइन, एउटा त पुरै होस हावसका साथ प्लानिङ गरेर नेपाली जनतालाई झुक्क्याउन खोजेका रहेछन् भने उनलाई सजाय हुनुपर्छ भन्ने चाहना नेपाली जनताको छ नि त।
हो
तर यो कुरा देख्दा देख्दै यो त अहिले तपाईँलाई हामीले यो कुरा त देखिरहेको छैन, पुरुषले प्रमाण देखाउँदैन।
हो
अर्को कुरा व्यक्तिको हाउभाउबाट पनि थाहा हुन्छ नि, होइन, उसको फेसियल एउटा स्टडी गर्दाखेरि पनि त्यो कुरा देखिँदैन नि त।
हो हो
हो, त्यो कारणले गर्दा जब कि तपाईँलाई अहिले तपाईँको हतार हतार छिटोभन्दा छिटो रबि लामिछानेको तपाईँ संसद पदलाई निलम्बन गर्न पायो भने निलम्बन गरिहाल्यौँ भन्ने हतारो किन?
ए पार्टी नै कोल्याप्स गर्ने षड्यन्त्र।
यो हतारो किन? यो हो ए बाबा, सकेसम्म रबि लामिछानेलाई झुकाएर घोडा टेकाएर कुरा बुझ्नु होइन?
हो।
हामीसँग मिल्नुपर्छ भन्ने खालको भावना यिनीहरूको चाहना हो नि त। रबि लामिछाने इमानमा नझुक्दा र यिनीहरूसँग बाँडीचुँडी नखाँदाखेरि त्यो समस्या भेट्नु परेको नि अहिले,
भनेपछि संसद सचिवालय अहिलेसम्म रबि लामिछाने पद निलम्बन भएको जानकारी नगराउँदासम्म उनको पद निलम्बन भयो भनेर त्यो मिडियाबाजी गर्न जरुरी।
होइन? उनको जरुरी छैन। र अर्को कुरा, अहिले यति हतारो गरेर तपाईँको निलम्बन त्यो प्रक्रिया जाने भनेको 11 लाख मतदाताको अपमान हो,
भनेपछि पूर्वपक्ष जेल चलान भएपछि मात्रै निलम्बन हुन सक्छ।
होइन? भोलिको दिनमा तपाईँलाई अब जेल चलान भयो, अब तपाईँको उसलाई 2 महिना 3 महिना 4 महिनालाई दोषी ठहर भएर 2 महिना 3 महिना 4 महिनालाई जब जेल चलान भयो भने त्यो जेल चलान भएको बेलामा चाहिँ त्यो मिसयुज नहोस्, त्यसलाई दुरुपयोग नहोस् भनेर त्यो समयको लागि तपाईँलाई निलम्बन गर्न सकिन्छ, खारेजी भन्ने हुँदैन फेरि, कुरा बुझ्नु भएन?
हो हो
अर्को कुरा, तपाईँलाई उनी सङ्गठित अपराधले कहाँनिर भन्छ तपाईँलाई निलम्बनको कुरा, होइन?
हो।
कहाँनिर भन्छ?
राष्ट्र सेवा कर्मचारीलाई भनेको छ, राष्ट्र सेवा पर्दैन
राष्ट्र सेवक हो त, जनप्रतिनिधि कहाँ पर्छ? राष्ट्र सेवक पर्दैन नि, यो त जनप्रतिनिधि हो नि, हो त्यो कर्मचारी तन्त्रहरू पर्यो त्यसमा, होइन?
मात्रै पर्छ।
यो कुनै पनि कम्पनीको तपाईँलाई जीएम पर्यो भने, होइन, कुनै सुब्बा पर्यो भने, अधिकृत पर्यो भने त्यो कुरा हो, होइन?
हो हो, निर्माण हुन्छ नि कर्मचारी।
यो त तपाईँलाई यो कुनै व्यक्तिले दिएको पद होइन नि त। यो त नेपाली जनता, तपाईँलाई सर्वाधिक अधिकार प्राप्त नेपाली जनताले मत दिएर पठाएको व्यक्तिलाई त्यसरी अपमान गर्न पाइन्छ?
अब रबि लामिछानेको मुद्दा चाहिँ अब अन्त्यमा पनि आइसक्यो तेजराज सर। अब उनको बयान अब मङ्गलबार भनिएको छ, अहिले छविलाल जोशीको बयान भइरहेको भन्ने कुरा छ। आइतबार केही सामान्य सोधपुछ भयो, सामान्य बयान भयो भन्ने कुराहरू आयो। अब उनको मुद्दा चाहिँ नेपालकै सबै जिल्लाको सबैभन्दा कान्छा न्यायाधीश नीतिश राईको इजलासमा पर्यो भन्ने कुरा आएको छ। अब उनी पनि भर्खरै यङ 35 वर्षको सायद न्यायाधीशहरूमा सबैभन्दा यङ उमेरको न्यायाधीश भन्ने कुराहरू आइराख्दाखेरि अब रबि लामिछाने पनि यङ नेतृत्व, युवा नेतृत्व के छ, उनले अब न्याय देला त कस्तो लाग्छ?
यस्तो छ,
एक वर्ष उनी साधारण तारिकमा, साधारण धरौटीमा अथवा पूर्वपक्ष जेल चलान हुने सम्भावना अथवा के देख्नु भएको छ तपाईँले? भन्नु धरौटीमा छुट्छन्, साधारण तारिक साधारण धरौटीमा छुट्छन् अथवा के होला तपाईँ भन्नुहोस् त?
सबैभन्दा पहिला कुरा, सबभन्दा पहिला खुसी लागेको त्यही छ क्या, कम्तीमा तपाईँहरू यस्तो युवा होइन, अहिलेको युवा नेतृत्वको हातमा गयो के रबि लामिछानेको केस।
यङ मान्छेको हातमा पुग्यो क्या हो हो हो
त्यसो हुँदाखेरि उनी न्यायाधीश हुँदै गर्दाखेरि उनी पनि त अभुक्त छैनन् नि, होइन?
हो हो।
उनले सारा तपाईँको नेपाली जनताको आवाजलाई हेरेको छन् नि, राजनीतिक दलको जुन तपाईँको यो खिचातानी होइन, खिचातानी पनि उनले हेरेका छन् नि त।
अब तथ्य प्रमाण हेर्नु पर्ला नि त,
तथ्य प्रमाण आफ्नो ठाउँमा छ, विवेक पनि प्रयोग गर्न पाउँछ क्या उनले, न्यायाधीशले आफ्नो स्वविवेक पनि प्रयोग गर्नुपर्ने हुन्छ। र तथ्य प्रमाण त तपाईँको जे पनि हुनसक्छ नि, ल्याएको पेपरको आधारमा तथ्य प्रमाण त के छ र? खोइ के त तथ्य प्रमाण भए त गगन थापाले उनीहरूले देखाइसक्थ्यो त ल्याएर, होइन?
हुन सक्छ नि त्यसो। ए ए नीतिश राईले न्याय धरौटीमा छाड्छन् नि।
छैन त त्यो कुरा हो। त्यसो हुँदाखेरि 35 वर्षका ती 35 वर्षका ती नौजवान युवा छन् नि, नितेश राई अघि बढिरहेका छन् नि, नीतिश राई हो, उनले दुधको दुध पानीको पानी छुट्याएर नेपाली जनताको पक्षमा नै फैसला गर्छन् भन्ने कुरा म विश्वस्त छु 100%।
नीतिश राई, नीतिश राई रिहा हुने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ। हस्, यो मधुर समुदाय धन्यवाद।
हस्, धन्यवाद।
सर।